धोको छु, मेरो छेउमा कोही केटी नआउनु, म त बोको छु। यो एकदमै अब तत्कालै आउनु लागेको गीत। यो सबै गीत हेर्नुहोस्। यहाँ फेरि अब एउटा गीत छ हेर्नुहोस्। अस्ति यहाँ को आइन् भन्दाखेरि अस्ति यहाँ प्रीति आले आइन् क्या। प्रीति आलेको एउटा गजब गीत छ हेर्नुहोस्। गीत के छ भन्दाखेरि, बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी भन्ने गीत छ नि। त्यो गीत उनले गाइन्, तलपट्टि बाले फेरि उत्तर फर्काइदिइहाल्यो क्या। के भन्छन् बाले भन्दाखेरि, अहिले हेर्नुहोस् हावाहुरी लागेको छ, छोटो छोटो कपडा लाएर आएको थिइन्। अनि बाले भने फेरि, बामरी बामरी हावाले फर्काउला समाउ रामरी। यो त्यही भएर हावाहुरी लाउँदाखेरि आफ्नो समात्नुहोस् है, पालो समात्न नलाउनुहोस्, जम्मै फेरि बर्बाद पार्ला। अब हेर्नुहोस्, जे पनि जानेको मान्छे, जे पनि जानेको मान्छे, म एउटै भाषामाको गीतलाई चार पाँच थरीमा गीत गाइदिन्छु। एउटा गीत छ त्यो क्याम्पस पढ्न आउने, त्यो गीतलाई म पहिला हिन्दीमा गाउँछु है। हे क्याम्पस पढ्न आएंगे, सर ने उधर पढ़ाएंगे, हम लोग आंखें मिलाएंगे, दिल खुश करेंगे। त्यतापट्टि बा त खुब हाँस्यो बुढा, तिमीलाई पिलन्दा अरे बुढा, भर्खरै भैँसी बेचेर आएर छन्। ए बा दुध कति दिन्थ्यो? ए थारो रहेछ, ममा भइसक्यो होला बुढा। अब यो गीतलाई फेरि इङ्ग्लिसमा, हे college reading coming, teacher there teaching, we are eye touching, compromising. टिङ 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 टिङ। कम्प्रोमाइजिङ भनेको बुढी माउले बुझ्यो नि फेरि चित्त बुझाउने क्या। अब यसलाई संस्कृतमा बुढी माउले बल्ल बुझ्छिन्, ती बाले पनि बुझ्छन् संस्कृतमा है। हे पाठशाला पठनम आयन्ती, गुरु उतनम पढाइन्ती, अहम नेत्र मिलाइन्ती, हृदय बुझाइन्ती। बल्ल बुढी माउको चित्त बुझ्यो, हृदय बुझाइन्ती। बुढी माउले त अझै बुझ्दैनन्, चाइनिज भाषा बुझ्छु भन्छ तिमीलाई पिलन्दारी बुढी। चाइनिज भाषामा है, हे कलेज रिडिङ छुङलिङ छिङ। यो छुङलिङ छिङ भनेको पढ्न आउनेलाई चाइनिज भाषा छुङलिङ छिङ भन्छ। हे कलेज रिडिङ छुङलिङ छिङ, सरले उता कुत्रुतिङ ठिस। यो चाइनिज भाषा सरले उता पढाउँछन् र कुत्रुतिङ ठिस, सरले उता कुत्रुतिङ ठिस, हामीले आँखा चुकदुङ मुकदुङ छुस। आँखा जुदाउनेलाई चाइनिज भाषा चुकदुङ मुकदुङ छुस। उहाँ नयाँ नयाँ एउटा कति राम्रो रहेछ, चुकदुङ मुकदुङ छुस, तिमीसँग मेरो आँखा जुदेखा भनेको क्या, चुकदुङ मुकदुङ छिस। यतापट्टि गायिका छ नि चुकदुङ मुकदुङ छिस, इस भन्छन् फेरि यिनले। अब यो चाइनिज भाषा गीत त यहीँ छोडौँ। हेर नि त्यहाँ फेरि सासू फेरि यहाँ, ससुरा ऊ उहाँ। आज के झगडा र मरेका हौ, सँगै बस्न के हुन्छ तिमीहरूलाई? छुट्टा छुट्टै एउटा पूर्व एउटा पश्चिम गरेर बस्छौ र। बुढी माउका दाँतै रहन्छन् फेरि जम्मै। अब बुढी माउ हाँसेको त यस्तो अर्को रहेछ, त्यो कुकरको सिटी जस्तो क्या। फेरि ससुरबा हाँसेको त दाँत पुरेर त धेरै नहाँस हेलिकप्टर छिर्ला। ससुरबाले जमानामा 10-12वटा छोराछोरी पाओलान्, सासु आमाको दाँत छैन, यिनै ससुरबाले खाओलान्। यो सासु ससुराको एउटा कहानी छ, म आज भन्छु है। के भएछ भन्दाखेरि यिनीहरूको पालाको क्या, यिनीहरूको वंशको कुरो क्या, जमानाको कुरो। बिचमा आगो त्यति बेला क्या, बिचमा आगो र त सासु आमा पारी, ससुराबा वारी, 10-12 जना छोराछोरी भनक्क ऐना वरिपरि बसेका, बिचमा आगो छ, ससुराबाले ढिँडो खान लागे, तात तातो ढिँडो। सासु आमा फेरि पारी छिन्, ढिँडो बुढालाई कुरेर बस्छिन्। अहिले त पहिला स्वास्नीले खान्छन् अनि बल्ल पोइला भन्छन्। पहिला त पोइले खाइसकेपछि त्यही जुठो थाला खाने के अरे कुरेर बस्न पर्ने, पारी आगो बलिरहेछ। अनि ससुराबाले प्वाक्की प्वाक ढुँडा खाछन्, प्वाक्क ढुँडा खाछन्। स्वास्नी छ, स्वास्नीलाई भनेछन्, ए स्वास्नी छोप छोप भनेछन्। होइन के को छोप हो, त्यही तिउनसँग खाऊ भन्छन् फेरि। त्यस्तो छोप होइन क्या, छोप छोप भन्ने होइन, के छोप्ने भन्छौ भनेर बुढी माउले फेरि यसो हेर्दै रहेछन्, सिलौटो छोप्दै रहेछन्। अनि ससुराबाले भन्दो रहेछ, ओ स्वास्नी छोप भन्दा रहेछन्। सासु आमाले होइन के छोप्ने हो भनेर भात छोपिदिएछन् क्या। फेरि पक्का ढिँडो खाँदा रहेछन् ससुराबाले, ओ स्वास्नी के हो छोप भनेको सुन्दिनस्। फेरि सासु आमाले तिउन छोपिदिएछन् क्या। ससुराबाले ढिँडो खाँदैछन्, हो स्वास्नी छोप भनेको सुन्दिनस् भनेको होइन, के छोप्ने भन्छौ, के छोप्ने भन्छौ। ससुराबाले ढिँडो यसो उचालेर प्यात्त यो घुँडा हानेर हो त्यही छोप भनेको। पहिला पहिला क्या, पहिला पहिला हेर्नुहोस्, हामीलाई यति घुँडो देख्न पनि पहिला देखाउँथेन, यति घुँडो देखाउँदा पनि लाज हुन्थ्यो क्या। तर अहिले त मेरी आमा हो, घर श्रीमान श्रीमती खाना बसे, अलिकति तिउन मिठो बनाइन भने अनि छोराछोरी यसो हेर्छ पहिले, यसो हान्ने कस्तो नमिठो तिउन पकाएको, जातो त बिहा गर्नुभन्दा अगाडिको जाँय लाएर अगाडि बस खान्छु म भन्छ। छोटो लाएर अगाडि बस्दैछु बल्ल बुढालाई रुच्नु, नुन नहाले पनि मतलब छैन त्यति बेला। त्यही भएर हेर्नुहोस् यो फेसन यस्तो छ, तर यो फेसनलाई गर्नुहुन्न, हामी नेपाली फेसन लाउनुपर्छ, नेपाली गुनियो चोलो लाउनुपर्छ र नेपालीपनको। अब यो डान्सको कुरा गरौँ है, अहिलेका डान्स कस्ता आएछन् भने एउटा गीत छ, देउराली भाके है गोडबेलाको चटनी पिनेर राख्या छु एकचोटि चाखे है। यो गोडबेला चटनी पिनेर स्वास्नी चाहिँ माइत गएछिन् क्या बुढालाई। अब वास्तवमा यो गीतमा त हुन नाच्ने चाहिँ कसरी भन्दाखेरि देउराली भन्दा हात त देउरातिर लानु पर्यो नि, देउराली भाके है गोडबेला गोडबेला देखाउनु पर्यो, गोडबेलाको चटनी क्या, गोडबेलाको चटनी पिनेर राखेको छु एकचोटि चाखे है हुन पर्ने हो। तर अहिले के भन्छन् देउराली भन्दाखेरि त छोटो छोटो कपडा लाउने, देउराली भन्दा त देउराली भाके है, देउराली भन्दा यता माथि हुन्छ, देउराली भाके है गोडबेलाको चटनी। चटनी भन्दा त यस्तै र निचारे नि के पछाडिबाट चटनी निस्केला जस्तो अर्ने, गोडबेलाको चटनी पिनेर राखेको छु। ए पिन्ने भन्दा यस्तो हुन्छ, ए यस्तै हुने हो भने त घर चाहिँ के अरे घर चाहिँ श्रीमानलाई ए स्वास्नी लौ त आज एउटा चटनी पिन भन्ने, अनि स्वास्नीले रिस उठेको बेला साउदिन चटनी पिन भन्ने, पिन न पिन भन्ने, ए दिनभरि घुमाइरहनु। अब अर्को गीत छ त्यस्तै एउटा गीत छ, मलाई पुगेन पुगेन यो पैसाले मलाई पुगेन भन्दाखेरि त हामी के गर्छौँ, पुगेन भन्दा मलाई पुगेन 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 भन्छौँ नि हामीले। बैंस भन्दा बैंस देखाउनु पर्यो, यो बैंसले मलाई पुगेन पुगेन भन्छौँ नि। तर त्यस्तो त नहुने आजभोलि, आजभोलि पुगेन भन्दा त यस्तो अरे, मलाई पुगेन पुगेन पुगेन। ए पुगेन भन्दा यस्तो हुन्छ, पुगेन भन्दा यस्तो हो। ए यस्तै हुने हो भन त, यस्तै हुने हो भने त घर के अरे ज्वाइँ ससुराले जाँदाखेरि सासु आमाले ज्वाइँ साहब भात पुग्यो भन्दा ससुर ज्वाइँ जुरुक्क उठेर पुगेन पुगेन भन्नु। के भएर हेर्नुहोस्, आजभोलिका गीत आजभोलिका ड्रेसअप सबै नेपाली हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? टिभी पनि सबै बसेर हेर्न मिल्ने खालको टिभी हुनु पर्यो, सबै खालको त्यो गीतका भिजुअल पनि त्यस्तै हुनु पर्यो। तर हेर्नुहोस्, एकदम जानेको एकदम पढेको लेखेको लटे आइरहेको छ गडबडीको, तुरुन्त मलाई यहाँ सम्मान गर क्या। ए आयोजक सर मलाई खुरुक्कै एकदम मजाले सम्मान गरिहाल त यहाँ। को लात्ताले हान्ने
ए तेरो हौसला छ, तेरो बैकर पर्या छ, यस्तालाई सम्मान गरेर हुन्छ?
होइन?
यहाँ बैकर्या छैन, यस्ता हे हे गरेर हुन्छ? मलाई मलाई सम्मान गरिहालौँ त।
मलाई सम्मान गर्नुपर्छ, तेरो थुतुनो सम्मान गर्ने यस्तो छ? यसको थुतुनो हेर न, यसको थुतुनो उयो फाँसी भुइँमा फ्यात्त खसे यस्तो थुतुनो छ, तँलाई सम्मान।
यसको झन् कस्तो छ, च्यातिएको मुजाबाट बुढी अम्लो बाहिर छिरेको। त्यस्तो अनुहारलाई सम्मान गर्नुहुन्छ, मलाई सम्मान गरौँ त यहाँ।
ठिकै छ नि त, यसलाई त यसलाई लामखुट्टेको झुल ओढाएर सम्मान गरे।
ए परशुराम आऊ त। इधर इधर मलाई सम्मान गर्नुपर्छ।
लामखुट्टेको झुल त्यो होइन क्या, आलुले कहाँ हुन्छ, यसलाई काँचै खान्छ। विमला छेत्री भन्दा नि यो त डेन्जर हो।
मलाई सम्मान गरौँ त यहाँ।
यसलाई सम्मान गरौँ, लामखुट्टेको झुल ओढाएर यसलाई सम्मान गरौँ।
यसलाई चाहिँ थाउनो ओढाएर सम्मान गरौँ। मलाई सम्मान गर्नुपर्छ, वरिष्ठ मान्छे, म तँलाई सम्मान गरौँ हुन्छ?
ए पुलिस दाइ, ए पुलिस दाइ, यो एक नम्बरको चोर हो, यसलाई समातिहाल्नुहोस् त।
समात समात, पुलिसले यसलाई समात, पुलिसनेहरू भए मैलाई समात।
ए बढी होइन, ए के अरे नाम पनि कस्तो बिर्सिन्छु। ए ज्योति,